फुटबलको सबैभन्दा ठूलो र प्रतिष्ठित प्रतियोगिता फिफा विश्वकप 2026 नजिकै गर्दा फेरि विश्वभर चर्चा सुरु भएको छ। कुन टोली कति बलियो, कुनले इतिहास दोहोर्याउन सक्छ र कुन टोलीले लामो समयपछि फेरि उपाधि उचाल्ला भन्ने जस्ता विषयमा चर्चा सुरु भएको हो। यही चर्चाको केन्द्रमा अहिले फेरि इंग्ल्याण्ड छ। फुटबलको जन्मभूमि मानिने इंग्ल्याण्डको विश्वकप इतिहास उतार चढावले भरिएको छ। कहिले स्वर्णिम सफलता त कहिले ठूलो निराश। यसैबीच आजको यस भिडियोमा इंग्ल्याण्डको विश्वकप इतिहास र उसले विश्वकप 2026 मा कस्तो प्रदर्शन गर्ला भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
इंग्ल्याण्डले पहिलो पटक सन् 1950मा ब्राजिल विश्वकपमा सहभागिता जनाएको थियो। त्यसयता अहिलेसम्म इंग्ल्याण्डले 17 पटक विश्वकप खेलेको छ। टोलीले निरन्तर रूपमा विश्व फुटबलको शीर्ष स्तरमा आफूलाई कायम राख्न सफल भएको छ। तर उपाधि जित्ने अवसर भने धेरै कम मात्र आएको छ। इंग्ल्याण्डले एकपटक मात्र विश्वकप उपाधि चुम्ने मौका पाएको छ। सन् 1966 विश्वकपमा जर्मनीलाई पराजित गर्दै इंग्ल्याण्डले पहिलो तथा एकमात्र विश्वकप जितेको छ। उक्त विश्वकपपछि भने इंग्ल्याण्डको यात्रा मिश्रित रह्यो। 1990 को इटाली विश्वकपमा इंग्ल्याण्ड सेमिफाइनलमा पुगेर पश्चिम जर्मनीसँग पेनाल्टीमा पराजित भएको थियो। त्यसपछि सन् 1998, 2002 र 2006 का विश्वकपहरूमा क्वार्टर फाइनलसम्म पुगेको इंग्ल्याण्ड ट्रफी नजिक भने पुग्न सकेन। 2010 को विश्वकपमा प्री क्वार्टर फाइनलसम्म पुगेको इंग्ल्याण्ड 2014 को विश्वकपमा भने समूह चरणबाटै बाहिरिएको थियो। सन् 2018 को विश्वकपमा भने इंग्ल्याण्ड उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा प्रवेश भयो र प्रतियोगितामा चौथो स्थान हासिल गर्यो। त्यस्तै सन् 2022 को विश्वकपमा इंग्ल्याण्डले क्वार्टर फाइनलसम्म स्थान बनाएको थियो। उसको लक्ष्य अब फिफा विश्वकप 2026 तिर छ। टोली लामो पर्खाइको अन्त्य गर्ने लक्ष्यमा हुनेछ। कप्तान Harry Kane, Jude Bellingham, Bukayo Saka, Phil Foden, Declan Rice जस्ता युवा र अनुभवी खेलाडीहरूको संयोजनले टोलीलाई अत्यन्त सन्तुलित बनाएको छ। आक्रमणदेखि मिडफिल्ड र डिफेन्ससम्म इंग्ल्याण्डको स्क्वाड गहिरो छ। त्यस्तै इंग्ल्याण्डलाई चुनौती पनि धेरै छ। फिफा विश्वकप 2026मा Brazil, Argentina, France, Spain, Germany जस्ता शक्तिशाली टोलीहरू पनि समावेश छन्। ठूलो प्रतियोगितामा मानसिक दबाव, निरन्तर प्रदर्शन र महत्त्वपूर्ण खेलहरूमा निर्णय क्षमताले नतिजा। यही कारण इंग्ल्याण्ड बलियो भए पनि उपाधि जित्न भने अझै सजिलो छैन। समग्रमा भन्नुपर्दा इंग्ल्याण्ड अहिले फेरि एकपटक विश्वकप उपाधिको नजिक पुगेको टोली हो। इतिहास, प्रतिभा र वर्तमान प्रदर्शनले उसलाई बलियो दावेदार बनाएको छ। तर 1996 पछि फेरि विश्व च्याम्पियन बन्नका लागि उसले उत्कृष्ट निरन्तरता र मानसिक मजबुती देखाउनु पर्नेछ। विश्वकप 2026 इंग्ल्याण्डका लागि धेरै नै महत्त्वपूर्ण छ। टोलीले पछिल्लो वर्षहरूमा विभिन्न किसिमका चुनौतीहरू पनि खेप्दै आएको छ। तपाईँको विचारमा इंग्ल्याण्डले फिफा विश्वकप 2026मा कहाँसम्मको यात्रा तय गर्ला त?
Hub International Education, study abroad expert, since 2006.